नेपाल आइडल सिजन 2 को विजेता घोषणा गर्न अब साह्रै धेरै समय बाँकी छैन। नेपाल आइडलको भोटिङ सप्ताह पनि अब समापनको अवस्थामा छ। यसर्थ भोटको हिसाबले कसको धेरै भन्ने जानकारी लगभग भइसकेको अवस्था छ। भोट बाहेक निर्णायकले दिएको अङ्कको पनि महत्त्व हुन्छ। नेपाल आइडलको फाइनल भोलि पुल्चोकको इन्जिनियरिङ क्याम्पसमा हुँदैछ। प्रतिस्पर्धीहरूले लाइभ गाउने हुन्। त्यसैबाट निर्णायकले अन्तिम अङ्क दिनेछन्। त्यसैको आधारमा नेपालले दोस्रो नेपाल आइडल पाउनेछ। आदरणीय दर्शकवृन्द, मलाई चारजना प्रतिस्पर्धीको ठिक यही बेलाको मनोविज्ञानको विश्लेषण गर्न मन लागिरहेको छ। कञ्चनपुरका रवि ओड, पोखराका विक्रम बराल, झापाका सुमित पाठक र झापाकै अस्मिता अधिकारी अन्तिम प्रतिस्पर्धामा भिडिरहेका छन् यति बेला। यो उनीहरूको कार्यक्रमको अन्तिम तयारीको धपेडीको बेला पनि हो। एकातिर भोट कति आयो भन्ने बारे खुल्दुली, भोलि मेरो प्रस्तुति कस्तो हुने हो भन्ने चिन्ता पनि सँगसँगै होला। मान्छे जतिसुकै नास्तिक होस्, आपतमा भगवान सम्झन्छ। यसको अर्थ देखिएका सबै शक्तिप्रति भर नभएपछि ऊ अदृश्य शक्तिको शरणमा जान्छ। यति बेला नेपाल आइडलका चार प्रतिस्पर्धीको मनोदशा ठ्याक्कै यस्तै भएको हुनुपर्छ। नसम्झौँ भन्दा पनि भोलिको क्षणको झल्यास्स सम्झना आउने, ला के हुने हो नि भनेर मन कटक्क खाने यस्तै अवस्था भएको हुनुपर्छ चार प्रतिस्पर्धीको। अस्ति अस्ति बाहिरिनेहरूले भोगेको मनोविज्ञान भन्दा यो बिल्कुलै फरक मनोविज्ञान हो। चारैजनालाई थाहा छ हामी मध्ये एक मात्रै नेपाल आइडल हुने हो, एकजनाले मात्रै टाइटल जित्ने हो। घरिघरि लाग्छ मै हुँ त्यो टाइटल विजेता, तर घरिघरि म नहुन पनि त सक्छु भन्ने पनि मनमा लाग्छ। ला म विजेता बनिन भने जस्ता तरङ्गहरू मनमा चल्छन् यति बेला। मनोविज्ञानको यो अवस्थामा यति बेला चार प्रतिस्पर्धीहरू छन्। भोलि निर्णय नसुनिन्जेलसम्म यही मनोविज्ञानले उनीहरूको मनमा राज गर्नेछ। यो लेभलको यो मोमेन्ट यस्तो मोमेन्ट हो जसले निदाउन दिँदैन, अर्थात् निद्रा लाग्दैन, भोक लागेको समेत थाहा हुँदैन। आदरणीय दर्शकवृन्द, हामी नेपालीहरू भोट हाल्नमा माहिर छौँ। भर्खरै मिस वर्ल्डको नतिजा सार्वजनिक भयो। यदि भोटले नै निर्णय गर्थ्यो भने श्रृङ्खला खतिवडालाई मिस वर्ल्डको ताज पहिर्याउनका लागि संसारको कुनै पनि शक्तिले छेक्नेवाला थिएन। तर भोट सँगसँगै अरू धेरै कुरा त्यसमा जोडिने हुनाले उनले मिस वर्ल्डको ताज जित्न सकिनन्। 121 जना थिए प्रतिस्पर्धी, त्यसमा जम्मा 120 जनाको 65% भोट आउँदा नेपाल एक्लैले 35% भोट प्राप्त गरेको थियो। विश्वकै धेरै जनसङ्ख्याहरू भएको देश मध्येको एक भारतले पनि मात्र 8% भोट ल्यायो। हामी सबैले नेपाल आइडलका मन परेका प्रतिस्पर्धीहरूलाई यतिखेर भोट दिइसकेका छौँ। यदि विश्व सुन्दरी प्रतियोगिताको जस्तो भोटको नतिजा लाइभ हेर्न मिल्ने भए हाम्रा नेपाल आइडलका प्रतिस्पर्धीहरूको मनोविज्ञान बिल्कुलै यस्तो हुने थिएन, योभन्दा बिल्कुलै फरक हुने थियो। आदरणीय दर्शकवृन्द, अब अन्तिम पटक कमेन्टमा आउनुहोस्, कसले जित्छ नेपाल आइडल?
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।